हेलो नमस्ते, गुड मर्निङ हजुरहरूलाई रेखाको संसार युट्युब च्यानलमा स्वागत छ साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म हुँ रेखा पोखरेल। आज 2 महिना पछाडि, धेरै समय पछाडि मेरो भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ साथीहरू। मेरो प्यारो ट्राइपड चाहिँ मैले यसरी लुकाएर राखेको थिएँ। बाबु 3 वर्षको छ नि त, अनि उसले फुटाइदेला भाँचिदेला अनि मैले भिडियो बनाउन नपाउला भनेर चाहिँ यहाँ यसरी लुकाएर राखेको थिएँ। आज उसलाई स्कुल पठाइसके पछाडि चाहिँ कस्तो मन थामेर आज मेरो ट्राइपड निकालेँ। मेरो ज्यान मेरो प्राण एकदमै प्यारो छ क्या, फेरि भाँच्यो टुटो फुट्यो भने किन्न सक्दिनँ नि त, त्यही भएर चाहिँ मैले यहाँ लुकाएर राखेको थिएँ। अनि अब आजबाट चाहिँ भ्लग सुट गर्छु भनेर बिहानको लथालिङ्ग स्थिति हेर्नुहोस् त साथीहरू कस्तो छ।
बच्चाहरू स्कुल पठाइसकेपछिको मेरो घर बेडरुमको हालत यस्तो छ। रातभरि पानी परेर बाहिरको मौसम चाहिँ एकदम क्लिन छ है साथीहरू। आज अब मेरो आफ्नो डेली क्लिनिङ रुटिन सुरु गर्छु।
मेरो प्यारो साथीहरू, हाउसवाइफ ममहरू, नेपाली ममहरू के के गर्दै हुनुहुन्छ? म चाहिँ एकदम ठिक छु। मैले भ्लग नहाल्नुको एउटै मात्र कारण थियो, त्यो हो चाहिँ ट्राइपड भाँचेला बाबुले बिगार्दैन। अहिले चाहिँ लगभग 3 र 4 वर्षको बिचमा छ कि ऊ चाहिँ, अनि कस्तो धेरै चकचके भएको छ अनि रिसा पनि भएको छ। अनि मेरो ट्राइपड फुटाइदेला। मोबाइल त दुईपल्ट मैले यो ग्लासहरू चेन्ज गरिसकेँ क्या, एकदमै रिसा भएको छ। अनि यो समयमा चाहिँ मेरो ट्राइपड फुटाइदियो भने मैले अब डेली भ्लग हाल्न पाउँदिनँ होला भनेर कस्तो पिर लागेर चाहिँ त्यो डरले चाहिँ मैले भ्लगहरू सुट गरेको थिइनँ क्या साथीहरू। कतिपल्ट मैले मोबाइलले ट्राइपडमा नराखिकन हातैले पनि सुट गर्नलाई कोसिस गरेर आउँथेँ, अनि फेरि होपलेस भइहाल्थेँ क्या। अनि के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ भन्दा भन्दै 2 महिना बितेको चाहिँ पत्तै भएन साथीहरू। त्यसैले अनि आजबाट चाहिँ म पक्का पनि सुट गर्छु भनेर बाबुलाई लगभग 9:15तिर छोराछोरीलाई नै स्कुल पठाएँ। अनि त्यस पछाडि चाहिँ मेरो प्यारो ट्राइपड झिकेर देखाइहालेँ मैले हजुरलाई। त्यहीँनिर लुकाएर राखेको थिएँ क्या, एक मात्रै ठाउँ हो त्यहाँ चाहिँ ऊ पस्न सक्दैन त्यो चेपमा, अनि त्यही भएर मैले त्यहाँ चाहिँ लुकाएर राखेको थिएँ। अनि अब बाबु नभएको नभएको बेलामा भए पनि मजासँगले आफ्नो डेली भ्लगहरू चाहिँ हाल्छु। मेरो इन्ट्रेस्टको विषय हो नि त यो। कत्रो रहरले मैले खोलेको छु यो युट्युब च्यानल, त्यही भएर मलाई कस्तो माया लाग्छ हजुरहरूसँग जोडिनको लागि। हेर्नुहोस् न, मैले आजको मर्निङको कामको भिडियो लिएर आइसकेको छु। कस्तो लाग्छ हेरेर माया दिनुहोला, सपोर्ट गरिदिनु होला। अनि भ्लग कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस् ल। हुन त सबैले गरिआएको काम नै हो, तैपनि आफूले यसरी भिडियो खिचेर राखेपछि कतिजनालाई मोटिभेसन मिल्छ। कस्तो फ्रस्ट्रेसन भएको हुन्छ, कति मलाई पनि भइरहेको हुन्छ कहिलेकाहीँ। हाउसवाइफहरूलाई काम काम काम, घरको काम, आफ्नो लाइफ केही छैन है, छोराछोरी घर परिवार भनेर आफूलाई त्याग गरेर चाहिँ बसेको हुन्छ नि त। हो त्यस्तो लाइफस्टाइलको बिचमा यस्तो भिडियोहरू हेर्दा चाहिँ अलिकति मन खुसी हुने हुन्छ। त्यसैले हजुरको खुसीको लागि, मेरो आत्मसन्तुष्टिको लागि मैले आफ्नो डेली भ्लगहरू राख्ने गरेकी छु। हेरेर माया दिनुहोला, कस्तो लाग्छ अनि कमेन्ट पनि गरिदिनु ल। म चाहिँ खासै त्यस्तो केही पनि छैन, आफ्नो डेली रुटिनमा के के गर्छु, आफ्नो दिनचर्याहरू कस्तो किसिमको हुन्छ भनेर चाहिँ भ्लग राख्ने गरेकी छु। मैले आज बाबुले हेर्नु न जाडो जाडो भएछ, सुसु गरिदिइहाल्यो क्या, अनि त्यही भएर आज बेडसिट त मैला भएको थिएन, अनि यिनीहरूलाई मजासँगले मन्डीहरू सुकाइदिन्छु। अनि मैले बाक्लो तना किन ओछ्याइस् भन्नुहुन्छ भने चाहिँ नि, अहिले यो साउनमा चाहिँ चिसो चिसो नै छ क्या, दिनमा रातमा बेला बेला पानी परिरहेको हुन्छ। अनि अरू बेडसिटहरू ओछ्यायो भने त कस्तो चिसो चिसो हुन्छ नि, मलाई हातखुट्टा दुख्ने बिमारी छ क्या, त्यही भएर मैले चाहिँ प्रायः जसो यसरी तातो बेडसिटहरू चाहिँ ओछ्याउने गरेकी छु। अनि पातलो पातलो यस्तो पोलारहरू ओढेर चाहिँ हामी सुत्ने गरेका छौँ आमा छोरा। मैले लगभग मजासँगले बेडहरू चाहिँ मिलाएर राखेँ, अनि बेडसिटहरू पनि सुकाइदिएँ, मन्डीहरू चिसो भएको सुकाइदिएँ। अब धुने लुगाहरूलाई एक साइड राख्छु। यो चाहिँ मेरो छोरोको गन हो है साथीहरू, फायर फायर भन्छ क्या यसले चाहिँ गन चलाएपछि।
अनि मैले आफ्नो बेडरुमहरूको चाहिँ सरसफाइ सकेँ, अब बढार्न चाहिँ बाँकी छ। बेडहरू सपक्क पाऱ्यो भने चाहिँ मलाई घरै सफा भयो जस्तो फिल हुन्छ क्या। त्यसैले अब अर्को छोरीको रुममा चाहिँ म आइसकेँ यहाँको सरसफाइको लागि। त्यो गन चाहिँ मेरो मामुले किनिदिइसकेको, मेरो छोरोको यसपालि नर्सरी क्लासमा फर्स्ट भएको थियो नि त। हजुरहरूलाई गुड न्युज पनि दिइहालेँ ल मैले साथसाथै, बाबु फर्स्ट भयो भनेर उसलाई मोटिभेसन मिलोस् भनेर चाहिँ आमाले के किनिदिउँ भन्दाखेरि उसले चाहिँ मलाई गन चाहियो आमा, फ्याट्याक फ्याट्याक गन भनेको थियो। अनि उसलाई गन किनिदिइसकेको थियो क्या, कस्तो मजाले खेल्छ। अहिले चाहिँ स्कुल गएको भएर त्यहीँ थियो, अब म राखिदिन्छु। अनि यताको बेडसिट चाहिँ म भोलि चेन्ज गर्छु, आजलाई मैले मेरो मात्रै बेडसिटहरू चेन्ज गरेँ। यो चाहिँ ठिकै छ, अब टकटकाएर ओरेर यसलाई मिलाउँछु ओर्छु र चाहिँ भोलि चाहिँ म यसलाई चेन्ज गर्छु। साथीहरू धेरै पछि मेरो भ्लग आएको छ, हजुरलाई कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु ल। थोरै मलाई पनि जाँगर लाग्छ नि त होइन, हजुरको साथ सपोर्ट भयो भने, हजुरले लाइक कमेन्ट गरिदिनु भयो भने, अनि मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भयो भने भ्लग बनाउन भिडियो बनाउनलाई एकदम खुसी लाग्छ क्या। हुन त मलाई एकदम रहरको विषय भएको भएर मैले आफ्नो युट्युब च्यानल सुरु गरेकी छु। यसमा मेरो आत्मसन्तुष्टि अनि नेपाली हाउसवाइफ साथीहरूको लागि थोरै मोटिभेसन मिलोस् भनेर पनि गरेको हो। डेली रुटिनहरू मैले यसमा सेयर गर्ने गरेकी हुन्छु। हेर्नु न, यहाँ बाबुले बिहान होमवर्क गराएको थिएँ, थोरै प्र्याक्टिस गराएको थिएँ। जहिले पनि यो पेन्सिल इरेजरहरू चाहिँ यो पर्समा म यसरी हालेर राखिदिन्छु। जहिले पनि दिनमा 100 पल्ट होला उसले त्यो घोप्टाएर फिजाएर यता र उति गरेको हुन्छ। अनि त्यही चाहिँ म यहाँ टिपेर चाहिँ राखिदिँदैछु, फेरि भरे आएपछि चाहिन्छ नि त, एकै ठाउँमा राख्यो भने भरे उसलाई पढाउँदाखेरि खोज्न सजिलो हुन्छ। त्यसैले साथीहरू, अनि दुईवटा रुमको सरसफाइ गरेपछि मलाई चाहिँ कस्तो चिटचिट चिटचिट भयो भने तिर्खा पनि लाग्यो क्या। अनि यहाँ बसेर अब मजासँगले पानी चाहिँ खाएँ, एकछिन रेस्ट पनि गरेँ। म चाहिँ एक्कासी काम गरिरहन सक्दिनँ नि त।
अब खाना खान जाने ल मसँगै। गुन्द्रुक र माम पकाएको छु, यति मिठो छ के कुरा नगर्नु। ल हेर्नुहोस् किचनको हालत पनि यस्तो छ। छोरीले माम खाएर गयो कि, अनि यहाँ यस्तो छ है। अब टनक्क माम खाने हो साथीहरू। ल साथीहरू, मजासँगले पलेटी मारेर चाहिँ भात खान्छु। अब खुर्सानी धेरै खान सक्दिनँ म, खुर्सानी अन्त आधै खान्छु होइन, आधै खान्छु। यसरी मचक्क मिचेर गोलभेडा सोलभेडा कुटाएर लटक्क पारेर छोराछोरी स्कुल पठाएर हल्का फुल्का रुम समेटेर घरलाई त्यहाँपछि आरामले 9:30 भयो, लगभग 10 बज्न आँट्यो होला, खाना खाने बेला पनि भयो है। अब आफ्नो खाना इन्जोय गर्छु, हजुर पनि खाना आउनुहोस् ल। धेरै पछि भ्लग हालेको छु मैले, आशा छ धेरै मन पराइदिनुहुन्छ होला। मन पर्यो भने चाहिँ मेरो भ्लगलाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला साथीहरू। हेर्नुहोस् है, म खान्छु। यस्तो मिठो भएको छ कि कुरा नगर्नु। रातभरि पानी परेको छ नि त, अनि त्यही भएर मैले छोराछोरीलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ। आज उसिनेर गुन्द्रुक बनाएको क्या, यस्तो मिठो भयो कि कुरा नगर्नु।
किचन समेट्न भाँडा मोल्नु त डङ्गुर काम छ, काम हुँदै गर्छ। पहिला चाहिँ मजाले मान्थेँ म चाहिँ जे पनि एकदम मिठो मानेर खान्छु अरे। अनि अब तपाईँहरूलाई कस्तो लाग्छ भन्नु ल। मलाई प्रायः जे पनि मिठो लाग्छ क्या। हेर्नु न कस्तो मिठो मानेर खान्छ, खाउँ खाउँ लाग्छ भन्नुहुन्छ क्या। यस्तो लाग्छ कि मलाई 2 मिनट पनि लाग्दैन क्या खानालाई साथीहरू। गुन्द्रुक पनि किन राख्नु, म भ्याइदिन्छु। भाँडाकुँडा नरितेसम्म सन्तोक लाग्दैन क्या मलाई। भुजा पनि हुँदैछ क्या। अब तरकारी छ, यो पनि खाइदिन्छु होला। कस्तो लाग्छ भन्नु है साथी। च्याटपुट्ट पारेर खाएँ। आजको मेरो भ्लग कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। मन पऱ्यो भने लाइक गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू भन्दै आजको भिडियोबाट बिदा हुन्छु। बाँकी अरू फर्दर कामहरू म आज गर्दैछु, गर्छु। यो खाएको भिडियोबाट चाहिँ आज म बिदा लिन्छु है साथीहरू। कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त। बाई।